यहाँ आउनको लागि मान्छेहरू कति कति पैसा खर्च गरेर कन्सल्टेन्सीमा धाउनुहुन्छ कि। यहाँको भिजा प्रोसेसिङ त्यस्तो हार्ड छैन है साथीहरू। म आज यहाँको भिजा प्रोसेसिङ गर्दाखेरि कसरी गर्ने भन्ने कुरा चाहिँ म एक लाइनमा भनिदिन्छु, भने मतलब सर्टकटमा भनिदिन्छु है। पहिला भनेको हजुरहरूले studyinfo.fi मा गएर कलेजहरू चुज गर्ने। अनि कतिजना सोध्नुहुन्छ आइल्स गर्नुपर्छ, पिटी गर्नुपर्छ, कति चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ। त्यो स्टडी इन्फोमा कलेजको तल रिक्वायरमेन्टमा गएर हेर्नुभयो भने थाहा भइहाल्छ नि। त्यो 10 जनालाई सोधेर किन कन्फ्युज हुनुहुन्छ, होइन? अनि त्यसपछि सेपरेट एप्लिकेसन पनि एप्लाई गर्न मिल्छ, जोइन्ट एप्लिकेसन पनि एप्लाई गर्न मिल्छ। सकभर चाहिँ मलाई मेरो विचारमा जोइन्ट एप्लिकेसन राम्रो हुन्छ जस्तो लाग्छ क्या, किनकि यहाँ आउनलाई इन्ट्रान्स इक्जाम दिनुपर्छ। अनि जोइन्ट एप्लिकेसन गर्नुभयो भने चाहिँ एउटा इक्जाम दिए पछाडि तिन चारवटा कलेजमा पास जति नम्बर आउँछ हजुरहरूको चान्स हुन्छ नि। अब धेरै ल्याउनु भयो भने दुई तिनवटा कलेज चुज गर्ने चान्स भयो, अलिकति थोरै आए पनि चान्स भयो, त्यस्तो लाग्छ क्या। अब सेपरेटमा त एउटा मात्रै कलेज हुने भयो नि त। अनि त्यस पछाडि कलेजको इन्ट्रान्स इक्जाम र अनि ग्रुप डिस्कसन सकिसके पछाडि पास हुनुभयो भने कलेजले अफर लेटर पठाउँछ। अफर लेटर पठाइसके पछाडि इन्टर फिनल्यान्डमा लगेर सर्लक्क डकुमेन्टहरू एप्लाई गर्ने, अनि भिएफएस डेट लिने, भिजा एप्लाई गर्ने, भिजा आउँछ। अनि त्यसपछि झ्याप्प एक लगेज लुगा लिएर आउनुहुन्थ्यो होला, पैसा बोकेर आउनु, यहाँ आएपछि खानु परेन अनि, होइन? यति होइन त बुढा, कस्तो सजिलो है?
अँ, त्यति नै, धेरै सजिलो छ।
धेरै सजिलो छ। त्यो लगेजमा चामल अनि त्यस पछाडि डेक्ची, कचौरा, प्लेट सिलेट ल्याउनु पर्दैन, यहीँ पाइन्छ। सक्नुहुन्छ भने खाती खाती पैसा लिएर आउनु, एक वर्ष मजाले बस्नुपर्छ, खानुपर्छ। यहाँ त जागिर पाइँदैन, होइन? है त?
पाइन्छ, जागिर पनि पाइन्छ राम्रो खोज्यो भने।
ल। अनि त्यस पछाडि मलाई फलो गर्नुहोस्, यस्तै यस्तै जानकारीमूलक। आजकल त म त के भन्छ डिटेक्टिभ होइन, के भन्छ त्यसलाई, जर्नलिस्ट नै भएको छु नि। यस्तो यस्तो खतरा खतरा खबरहरू म च्याट जिपिटीबाट खोजी खोजी ल्याएर हजुरहरूलाई भनिरहेको छु। अनि फलो गर्नु मेरो खबरी मलाई बुढाले भन्नुहुन्छ, म बुढालाई सोध्छु, मैले बाहिर कसैलाई सोधेँ होइन, पहिला म मेरो हस्बेन्डलाई सोध्छु हो कि होइन भनेर भेरिफाई गर्छु। अनि यस this is right भने पछाडि मैले भिडियो बनाउँछु। अब मेरो बुढालाई थाहा छ कि छैन चाहिँ मेरो बुढालाई नै थाहा छ। बुढाले थाहा भएर भने हो कि थाहा नभइकन भने हो भगवान् जानु। तर मैले सोध्ने भनेको चाहिँ मेरो चाहिँ एउटै मान्छे हुनुहुन्छ, उहाँ हुनुहुन्छ मेरो श्रीमानज्यू है।